पर केजी उत्पादन चाहिँ अहिले 35 रुपियाँ परेछ पर केजी।
एक केजी उत्पादन गर्न 35 रुपियाँ पर्छ।
राम्रोसित जसले व्यावसायिक रूपले राम्रोसित यो सबै मलखादको व्यवस्थापन, रोग किरा व्यवस्थापन गरेर जसले खेती गरेको छ राम्रोसित, उहाँहरूको चाहिँ 35 रुपियाँ पर्छ। जस्तो हामीले गरेका छौँ भने हाम्रो 35 रुपियाँ यसमा परेको छ खर्च।
भनेपछि अब 10 केजी फल्यो भने 350 रुपियाँ पर्यो।
हजुर।
एउटा बोटलाई।
हजुर।
त्यसरी हिसाब गर्न सकियो नि त।
हजुर।
जस्तो कि यो उपभोक्ताले चाहिँ किसानबाट पाउने हो भनेदेखि त भनौँ न, लिन पाउने हो भने अथवा लेयर धेरै नहुने हो बिचौलियाको भनेदेखि त तपाईँले चाहिँ अब 35 रुपियाँ लगानी परेको छ 1 किलो उत्पादन गर्नलाई, 50सम्म बेच्न पाए पनि त पोसाउँथ्यो नि, पोसाउँथेन?
मजाले 50 बेच्न पाए त किसानलाई राम्रै हुन्छ, फाइदा हुन्छ। 50मा यदि सरकारले 50भन्दा चाहिँ कममा चाहिँ बेच्न पर्दैन भन्ने भयो भने त राम्रो भइगयो।
अनि उपभोक्ताले नि 50मा किनेर खान पाए कस्तो स्वाद हुन्थ्यो।
हजुर। ल 50मा हालेपछि 10 रुपियाँ बढी 60 पऱ्यो भने उपभोक्ताले 60 तिर्नलाई गाह्रो छैन।
यो 80 रुपियाँ तिर्नुपर्छ।
अनि ल हेर्नु त,
यसमा सरकारले के गर्नु पर्यो?
अनि उहाँहरूले चाहिँ के गरिदिनु पर्छ जस्तो लाग्छ भने सरकारी स्तरमा चाहिँ एउटा रेट राखेर सरकारीले लिइदिएर चाहिँ त्यहाँबाट चाहिँ व्यापारीहरूले लिन पाए, बेच्यो भने चाहिँ अनि किसानलाई चाहिँ हुन्छ। अहिले त डाइरेक्ट व्यापारी हाबी छ। अनि त्यहाँबाट यहाँबाट एकजनाले उठाउने, त्यहाँबाट गएर अर्को लिएर अनि त्यहाँ रिटेलवाला सबैभन्दा बढी नाफा खाने, उनीहरूले किलोमा 20 रुपियाँ सिधै खान्छ।
यसमा चाहिँ चन्द्रागिरी नगरपालिकाले सहयोग गरे कति राम्रो हुन्थ्यो?
हुन्थ्यो। अब यसमा कहाँ भ्याउँछ, यो कृषिमा ध्यान दिने सरकार फुर्सदै छैन।